प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मधेस कृषि विश्वविद्यालय पाठ्यक्रमको तयारीमा जुट्यो, कात्तिकबाटै पढाउन भने चुनौती। बाँकेको भेरी अस्पतालमा चिकित्सकको मनपरि, हाजिर अस्पतालमा, काम निजी क्लिनिकमा। 2 वर्षदेखि राजस्व नबुझाएको मकवानपुरका 5 क्रसर उद्योगमा ताला, पालिकालाई भुक्तानीमा समस्या। र पर्वतमा पशुपन्छी व्यवसायी पलायन, अनुदान लिन राजनीतिक पहुँच र कमिसन दिन नसक्नु मुख्य कारण। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक अरुण नदीको सभ्यता नमासिने गरी अपर अरुण जलविद्युत आयोजना निर्माण गरिनुपर्ने स्थानीयको माग सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। आज बकर ईद देशभरका मुस्लिम समुदायले मस्जिदमा गई नमाज पढेर यो पर्व मनाएका छन्। कपिलवस्तुका मुस्लिम महिलाहरूले मस्जिदमा गएर नमाज पढेर मुलुकमा शान्ति र सद्भावको कामना गरेका छन्। बहावी सम्प्रदायका महिला मस्जिदमै गएर नमाज पढेका थिए। त्यसपछि उनीहरू एक आपसमा अङ्गालोमा बाँधिएर शुभकामना आदान प्रदान गरेका थिए। इस्लाम धर्मावलम्बी सबेरै उठेर स्नान गरी नजिकका ईदगाहमा जम्मा भएका थिए। शुभकामना आदान प्रदान गर्न विभिन्न राजनीतिक दलका नेता कार्यकर्ता ईदगाहमै पुगेका थिए। बाजुराको बुढीगंगा नगरपालिकामा दोस्रो पटक भएको स्थानीय तहको निर्वाचनमा नगर प्रमुख र उपप्रमुखमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। आइतबार सम्पन्न भएको मतगणनामा नेकपा एमालेका रामबहादुर बानियाले 4777 मत ल्याएर प्रमुखमा विजयी भएका छन्। उपप्रमुखमा नेकपा एमालेकी माया खड्का कुँवरले 4727 मत ल्याएर विजयी भइन्। 10 ओडा रहेको नगरपालिकामा 7 ओडामा नेकपा एमाले र 3 ओडामा नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ। वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा निष्पक्ष नभएको भन्दै निर्वाचन आयोगले असार 23 गते पुनः निर्वाचन गरेको थियो। मध्य प्रदेशमा आर्थिक वर्ष 2079-80 को बजेट सर्वसम्मतिले पारित भएको छ। प्रदेशसभाको 9 अधिवेशनको 16 बैठकबाट आज आगामी आर्थिक वर्षको बजेट सर्वसम्मतिले पारित भएको हो। यसअघि हिजो प्रदेशसभाबाट विनियोजन विधेयक पनि पारित भएको थियो। दार्चुलाको महाकाली नगरपालिका 1 र दुहु गाउँपालिका 3 स्थित श्रीबगर बस्ती नदी कटानको उच्च जोखिममा रहेको छ। 2070 साल यताका प्रत्येक बर्खामा महाकालीको उच्च बहावले नदी तटीय क्षेत्रको खेत र बगर कटान गर्दा श्रीबगर बस्ती नदी कटानको उच्च जोखिममा परेको हो। बर्सात सुरु भएदेखि नै यहाँका स्थानीय बाढीको त्रासमा रात बिताउने गरेका छन्। बाँध बनाएर श्रीबगर सुरक्षित बनाइदिन स्थानीयले पटक पटक सरकारी निकायसँग अनुरोध गरे पनि कसैले चासो नदिएको गुनासो छ। भारतीय पक्षले बनाएको पक्की तटबन्धसँगै स्पर लगाएर नदीको बहाव नेपाल फर्काउन जोखिम झन बढेको छ। पश्चिम नवलपरासीको सुनवल स्थित पाल्पा सिमेन्ट उद्योगले नेपालबाट पहिलो पटक भारततर्फ सिमेन्ट निकासी सुरु गरेको छ। नेपालमा सिमेन्ट उद्योग धमाधम खुल्ने र आत्मनिर्भर हुन थालेपछि नेपाली व्यवसायीले सिमेन्ट भारततर्फ निकासी गर्न सुरु गरेका हुन्। पाल्पा सिमेन्ट उद्योगले तानसेन नामक सिमेन्ट सुनौली नाका हुँदै भारत पठाएको हो। बजेट मार्फत सरकारले सिमेन्ट मुलुक बाहिर निर्यात गर्दा 8% अनुदान दिने घोषणा गरेपछि विदेश निर्यात सुरु भएको हो। हरियाली र सुन्दर सहरको परिकल्पना गर्दै रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा वृक्षारोपण अभियान सुरु गरिएको छ। नगर प्रमुख इस्तियाक अहमद खानले निर्वाचनमा पाएको मत बराबर वृक्षारोपण गर्ने घोषणा अनुसार खाली ठाउँमा वृक्षारोपण सुरु गरेको हो। सुरुमा निर्वाचनमा प्राप्त गरेको मत बराबरको 9134 बिरुवा रोप्ने र क्रमशः संख्या बढाउँदै लाने नगरपालिकाले जनाएको छ। सिद्धार्थ राजमार्गको दोभानबाट पश्चिम कचल जाने सडकको कुर्मान खोलामा पक्की पुल नहुँदा समस्या भएको छ। बर्खा सुरु हुन साथ कुर्मान खोलामा पानी सतह बढेर सवारी साधन सञ्चालन हुन नसकेपछि आवत जावत नै प्रभावित भएको हो। खोला बढेपछि तिनाउ गाउँपालिका अन्तर्गत दोभानकै सुकेताल, खुर्साने, कचलको ओखलढुङ्गा, कचलफाँट, रैनादेवी, छहराको जुठा पौवा जाने सवारी साधन बन्द भएको छ, जसका कारण तरकारी, बाबियोको डोरी, गेडागुडी निर्यात गर्ने यस क्षेत्रका व्यवसायी थप मर्कामा परेका छन्।
शहीद स्मारक C division league champion Jhapa एफसीलाई गृह जिल्लामा नगद सहित सम्मान गरिएको छ। आयोजक झापा फुटबल क्लबले आफ्ना खेलाडी तथा अफिसियललाई बिर्ता मोडमा सम्मान गरेको हो। C division league champion Jhapa एफसीका खेलाडी 24 जना र 6 जना अफिसियललाई जनही नगद 11,000 रुपैयाँ र प्रमाणपत्रले सम्मान गरेको हो। आगामी वर्ष डिभिजन लिग तयारीको लागि खेलाडीलाई प्रोत्साहन स्वरूप सम्मान गरिएको जनाइएको छ। हामीसँग बाँकी नै छन्। अरुण नदीको सभ्यता नमास्ने गरी अपर अरुण जलविद्युत आयोजना निर्माण गरिनुपर्ने स्थानीयको माग, आयोजना सकारात्मक। र 2 वर्षदेखि राजस्व नबुझाएको मकवानपुरका 5 क्रसर उद्योगमा ताला, पालिकालाई भुक्तानीमा समस्या।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। मधेस प्रदेश सरकारका ठूला योजना मध्येको एक हो मधेस कृषि विश्वविद्यालय। गत फागुनमा मात्रै विनियमावली बनाएको यो विश्वविद्यालयले कक्षा 12 को नतिजा प्रकाशन लगत्तै पठन पाठनको कामलाई अगाडि बढाउने भएको छ।
केही महिना अघि मधेस प्रदेश सरकारले राजविराजमा स्थापना गरेको कृषि विश्वविद्यालयले आउँदो आर्थिक वर्षदेखि पठन पाठनको काम सुरु गर्ने तयारी गरेको छ। गत मङ्सिर 27 गते राजविराजमा स्थापना भएको मधेस कृषि विश्वविद्यालयले पठन पाठन सुरु गराउनु अघि अहिले पाठ्यक्रमको तयारी गरिरहेको छ। कृषि विज्ञान, पशु स्वास्थ्य तथा पशु विज्ञान, माछा विज्ञान र खाद्य प्रविधि विज्ञान गरी चारवटा संकाय रहने मधेस कृषि विश्वविद्यालयले सुरुवातमा कृषि विज्ञानको अध्ययन सुरु गराउने र बाँकी संकायको पनि क्रमशः तयारी गर्ने भएको छ।
कार्तिकसम्ममा हामी चाहिने यो भाडामा लिएर, यहाँको आफ्नो बिल्डिङ नभएकोले हामीले भाडामा खोजेर अनि यो चाहिने कृषि संकायको हामी चाहिने शिक्षा अध्ययन अध्यापन सुरु गर्छौँ।
अहिले कृषि विश्वविद्यालयको कार्यालय स्थानीय एक विद्यालयको भवनमा छ। विश्वविद्यालयले मासिक 25,000 भाडा बुझाउने गरेको छ। प्रदेश सरकारले विश्वविद्यालयको भौतिक पूर्वाधार निर्माण र संकायहरू सञ्चालनका लागि 31 करोड बजेट दिएको छ। यस्तै राजविराज नगरपालिकाले पनि भवन निर्माणका लागि 26 बिघा 8 कट्ठा जग्गा समेत दिएको छ।
कठिन कार्य हो, त्यसमा समय लाग्छ, त्यो प्राविधिक पूर्वाधारहरू तयार गर्नुमा समय त लाग्छन्, तर हामी चाह्यौँ भने अहिले तत्काल उहाँहरूले जसरी भन्नु मङ्सिरदेखि होइन तत्काल उहाँहरू लिजमा लिएर प्राविधिकहरू हायर गरेर कक्षाहरू सञ्चालन गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ।
कृषि विश्वविद्यालयले चारवटा संकाय अन्तर्गत कृषि विज्ञान संकाय आउँदो कात्तिकबाटै सुरु गर्ने भनिरहँदा चुनौती भने कम छैनन्। तर मधेस प्रदेश सरकारले बजेटको कमी हुन नदिएकाले कृषि विश्वविद्यालयका पदाधिकारीले भौतिक पूर्वाधार निर्माणसँगै अध्ययनको काम पनि प्याकेजमै सुरु गराउनेतर्फ अझ तदारुकता देखाउनु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
सरकारी अस्पतालको तलब खाने र बाहिर आफ्नो क्लिनिकमा काम गर्ने चिकित्सकलाई कारवाही गर्न खोज्दा बाँकेको भेरी अस्पतालमा विवाद भएको छ। भेरी अस्पतालमा हाजिर गरेर बाहिर क्लिनिकमा काम गर्ने चिकित्सकलाई प्रशासनले कारवाही गर्न खोज्दा चिकित्सक संघ आन्दोलनमा उत्रिएको हो।
भेरी अस्पतालका डाक्टर सुरेश कुमार नागले असार 20 गते प्रशासन कोठामा रहेको हाजिरी रजिस्टरमा एकैचोटि 29 गतेसम्म 9 दिनको हाजिर गरे। अस्पताल व्यवस्थापन समितिले चिकित्सकले आफ्नो उत्तरदायित्व र जिम्मेवारी बिर्सेर चरम अनुशासनहीन काम गरेको भन्दै डाक्टर नाग विरुद्ध कारबाही प्रक्रिया अगाडि बढायो। त्यसपछि अस्पतालमा विवाद चुलिएको हो।
नेपाल सरकारको नीति विपरीत उहाँले काम गर्नुभएको छ। त्यस्ता आफ्ना चाहिँ सदस्यहरूलाई उनीहरूले कारवाही गर्नुपर्ने, उनीहरूलाई क्लास दिनुपर्ने, यस्तो गर्नु गलत गर्नु हुँदैन भनेर क्लास दिनुपर्नेमा उल्टै उहाँले हामीलाई चेतावनी दिइरहनु भएको छ।
समितिले चिकित्सक नागले मात्र 9 दिनको पहिले नै हाजिर लगाएको भन्दै कारबाहीको माग गरिरहेकै बेला असार 23 गते जिल्ला प्रशासन कार्यालय बाँकेबाट खटिएको आकस्मिक छड्के टोलीले चिकित्सक नागका साथै अर्का चिकित्सक निर्मल शाक्य सहित 7 जनाले समेत 7 दिनसम्मको अग्रिम हाजिर लगाएको फेला पर्यो। त्यस क्रममा अस्पतालका 379 जना कर्मचारी मध्ये 290 जना अनुपस्थित भेटिएका थिए।
हाजिर छड्के गर्दाखेरि 7 जना व्यक्तिहरूको त्यस्तो भेटिएको छ र त्यो भेटिएको व्यक्तिहरूलाई कारवाही गर्नुको लागि हामीले भेरी अस्पताललाई पत्राचार गरिसकेका छौँ।
एक साता भन्दा धेरै दिनको पहिले नै हाजिर लगाउँदै आएका भेरी अस्पतालका वरिष्ठ कन्सल्टेन्ट सर्जन डाक्टर नाग र डाक्टर शाक्य सहित कर्मचारीलाई कारबाहीबाट जोगाउन नेपाल चिकित्सक संघले अस्पताल विकास समितिका पदाधिकारी विरुद्ध आन्दोलनमा उत्रेको छ।
डाक्टर सुरेश नाग डाक्टर साहबलाई चाहिँ उहाँले भने बेग्लै थियो, उहाँले अर्को लाइन के थपिदिनु भयो, वरिष्ठ चिकित्सकहरू पनि त्यहाँ थपिदिनु भयो कि त्यो भनेको हामीलाई पनि त्यसमा इन्भल्भ गरिदिनु भयो। जो काम गरिरहेछ त्यसलाई पनि इन्भल्भ गर्नुभयो, जो काम गरेको छैन त्यसलाई पनि इन्भल्भ गर्नुभयो। त्यो एउटा द्वन्द्वको माहौल गरिदिनु भयो, त्यो नगर्नुपर्ने थियो।
भेरी अस्पतालभित्रको चर्किदो द्वन्द्वले बिस्तारै राजनैतिक मोड लिन थालेको छ। यसले सेवाग्राही समेत मारमा परेका छन्। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
मकवानपुरका 5वटा क्रसर उद्योगले 2077 सालदेखि राजस्व नबुझाएको भन्दै मकवानपुर गढी गाउँपालिकाले क्रसर उद्योगमा ताला लगाएको छ। समयमै राजस्व नउठेर भुक्तानीमै समस्या परेपछि स्थानीय सरकारले क्रसर उद्योगमै ताला लगाएको हो।
गत जेठ अन्तिममा गढी गाउँपालिकालाई राजस्व रकम दाखिला गर्ने विश्वास दिलाएर क्रसर उद्योगीहरूले नदीजन्य पदार्थ उत्खनन गरे। राजनीतिक आडकै कारण असार 15 गतेसम्म राजस्व दाखिला गर्ने भनेर गाउँपालिकासँग लिखित सम्झौता भयो, तर क्रसर उद्योगीहरूले सम्झौता पालना गरेनन्। रकम नउठेकाले राजस्व तिर्न ढिलाइ भएको उद्योगका कर्मचारी बताउँछन्।
त्यो हाम्रो उठ्नुपर्नेहरू उठेको छैन, त्यो भएको कारणले गर्दाखेरि हो, अरू त केही होइन। अब तिर्नु त परिहाल्छ हामीले, ढिलो चाँडै भए पनि। अब त्यो पहिलो चाहिँ अब ढिला भयो, हुन गयो भनौँ न एक किसिमले।
मकवानपुर गढी गाउँपालिकाभित्र सञ्चालित साईबाबा क्रसर उद्योगको 28 लाख, आमबन्ज्याङ एग्रिगेट प्रालीको 28 लाख, सामरी खोला बालुवा उद्योगको 45 लाख राजस्व बक्यौता छ। यस्तै आधुनिक नमुना क्रसरले 23 लाख र नमुना बालुवा उद्योगले 30 लाख रुपियाँ गरी 1 करोड 54 लाख रुपियाँ राजस्व बुझाउन बाँकी छ। गाउँपालिकाले पटक पटक ताकेता गर्दा पनि बक्यौता रकम नतिरेपछि ताला नै लगाउनु परेको गाउँपालिकाकी उपाध्यक्ष मानकुमारी पाखरिनले बताइन्।
असार महिनाको 15 गतेसम्म म्याद दिएका थियौँ उहाँहरूकै सल्लाहमा। त्यति बेलासम्म पनि उहाँहरूले त्यो राजस्व गाउँपालिकाको खातामा दाखिला गर्नु भएन। त्यसपछि फेरि हामीले एक हप्ता समय थप्यौँ र एक हप्ता समय थप्दाखेरि पनि उहाँहरूले फेरि त्यो राजस्व दाखिला नगरिसकेपछि हामीले जिल्ला प्रशासन कार्यालय मकवानपुर, त्यसपछि प्रहरीलाई पनि जिल्ला प्रहरी कार्यालय र जिल्ला समन्वय समितिलाई पनि बोधार्थ स्वरूप पत्र पठाएर अहिले चाहिँ यो क्रसरहरू बन्द गर्ने भनेर आएका हौँ। यो
क्रसर उद्योगहरूले राजस्व नबुझाउँदा सम्पन्न भइसकेका योजनाको भुक्तानी समेत गर्न नपाएको गढी गाउँपालिकाले जनाएको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। राज्यले दिएका सुविधामा पहुँच नपुग्दा पर्वतमा पशुपन्छी व्यवसाय गर्नेहरू पलायन भएका छन्। अनुदान लिन राजनीतिक पहुँच नपुग्नु, कमिसन दिन नसक्नु जस्ता कारणले किसान पलायन भएका हुन्। 15 वर्षसम्म व्यवसाय सञ्चालन गरेकाहरू पनि सरकारी निकायको उपेक्षामा छन्।
पर्वतको कुस्माका सुधीर प्रधानले वैदेशिक रोजगारबाट फर्केर 7 वर्षदेखि कुखुरा फर्म सञ्चालन गरेका छन्। व्यवसाय सञ्चालन गर्न कठिनाई भएकाले अनुदान दिने सरकारी सूचना पाए पनि उनको पहुँच त्यहाँसम्म पुगेन। पर्वतकै मिनप्रसाद श्रेष्ठले पनि कुखुरा फार्म सञ्चालन गरेको 15 वर्ष भयो। उनले पालेका कुखुरामा रोग लागेपछि नोक्सानी भोग्नु पर्यो।
गुजारा गर्नको लागि, आफ्नो परिवार पाल्नको लागि गरेको हो। तर यहाँ कतिपय अनुदानका लागि मात्र बनाइएका फर्महरूले मात्र पाएका छन्। उनको पहिले फिक्स हुँदो रहेछ सायद कुराहरू।
बर्ड फ्लू हुँदा, रानीखेत हुँदा, गम्बारो हुँदाखेरि हामी त्यो स्थानीय निकायमा या सम्बन्धित ठाउँमा जान्छौँ, तर सुनवाई हुँदैन।
यता ग्याँदीका प्रकाश लामिछानेले 3 वर्षदेखि सञ्चालन गरेको कुखुरा फर्म अनुदान पाउन नसकेपछि अहिले बन्द छ। सुरेन्द्र लामिछाने र उनकी श्रीमती अमृताले सञ्चालन गरेको व्यवसाय पनि बन्द भएपछि पुनः विदेशिनु परेको छ।
यस्तो मेहनत गरिसकेपछि कृषितिर हुन्छ, पशुपन्छीतिर हुन्छ, कुनै ठाउँबाट पनि केही पहल भएन हाम्रो लागि। अहिले विदेशिनु परेको छ, बाध्यताले यत्रो फर्म बनाएर छोड्नु परेको छ।
पशु तथा भेटनरी केन्द्रका अनुसार जिल्लाभर 400 पशुपन्छी व्यवसाय फर्म सञ्चालनमा छन्, तर मातहतका सरकारी निकायबाट मापदण्ड नपुगेको भन्दै अनुदान र सहयोग पाएका छैनन्।
सुधार हुँदै गएको छ त, हुँदै भएको होइन भन्ने कुरा होइन। पहिला पहिला सुरुमा जति भएको थियो त्योभन्दा बिस्तारै सुधार हुँदैछ।
प्रस्ताव खोलेको हकमा हामीले प्रुफसहित भन्न सक्छौँ, कुनै दबाबमा हामीले काम गरेको छैन।
अनुदान पाउन मात्रै फर्म दर्ता गर्नेहरू पहुँचका भरमा सफल हुने तर वास्तविक व्यवसायी उपेक्षामा पर्ने गरेका छन्। यस्तो प्रवृत्ति अन्त्य नभएसम्म सरकारले गरेको लगानीको सदुपयोग हुन सक्दैन। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत।
अरुण नदीमा निर्माण हुन लागेको अपर अरुण जलविद्युत आयोजना अरुण नदीको सभ्यता नमासिने गरी र स्थानीयले अत्यधिक लाभ पाउने गरी निर्माण गरिनुपर्ने सङ्खुवावासीले माग गरेका छन्। उनीहरूले अरुण क्षेत्रको संस्कृति र सभ्यतालाई जोगाउने नीतिगत व्यवस्थापछि मात्र आयोजनालाई अगाडि बढाउनु पर्ने बताएका छन्।
1100 मेगावाट क्षमताको माथिल्लो अरुणमा सकेसम्म बाह्य लगानी निरुत्साहित गरी आन्तरिक लगानी गर्न सके सङ्खुवासभा जिल्लालाई मात्र नभई देशलाई फाइदा हुने आयोजना क्षेत्रका स्थानीयको भनाइ छ। स्थानीय तहको दायित्व र जिम्मेवारीको बन्दोबस्त गरी निर्माण सुरु हुने अवधि तोकेर आयोजनाको काम अगाडि बढाउन उनीहरूले माग राखेका छन्।
अपर अरुण बन्नलाई लगभग सङ्खुवासभावासीले पनि सक्छ जस्तो लाग्छ मलाई चाहिँ। कम्तीमा सरकारले चाहिँ एउटा ग्यारेन्टी गरिदियो भने यहाँको मान्छे लगानी गर्न अतुरै छ जस्तो लाग्छ। सबैले एकदम म पनि गर्छु, म पनि गर्छु भन्ने नै छ।
भोटखोलाको प्रभावित क्षेत्रहरूलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ। कति पर्सेन्ट त्यहाँको जनताले लगानी गर्न सक्छ, त्यहाँभन्दा बाहेक चाहिँ सेयर खुलाएर आइपिओहरू खोलेर नेपालको जनताले कति इन्भेस्टमेन्ट गर्न सकिन्छ, त्योभन्दा बाहेक चाहिँ योजनालाई अपुग रकम चाहिँ बल्ल वर्ल्ड ब्याङ्कहरूसँग सहकार्य समन्वयन गरेर अनि अन्यन्त्र राष्ट्रहरूसँग चाहिँ सहयोग लिने हो।
स्थानीयको मागलाई सम्भव भएसम्म सम्बोधन गरिने र प्रभावित क्षेत्रका जनतालाई प्राथमिकतामा राखिने आयोजनाले बताएको छ। नेपाल विद्युत प्राधिकरणको पूर्ण स्वामित्वमा रहेको सहायक कम्पनी अपर अरुण हाइड्रो इलेक्ट्रिक लिमिटेडले माथिल्लो अरुण निर्माणका लागि जग्गा अधिग्रहणको काम सुरु गरिसकेको छ। पहिलो चरणमा 2500 रोपनी जग्गा अधिग्रहण गर्नेछ। आयोजनाको बाँध स्थल भोटखोला गाउँपालिका 2 चेपुवा र रुकुमाको सिमानामा पर्छ। विद्युत गृह त्यही गाउँपालिकाको वडा नम्बर 4 छोमराङमा रहनेछ। माथिल्लो अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजना हो। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष।